दाइ हो, स्वर्गवास भएको चाहिँ भाइ हो। अहिले दाइले भाइलाई टिका लगाउँदैछ। स्वर्गवासी व्यक्तिको नाम मनप्रसाद गुरुङ, ठेगाना कर्मिडाडा स्याङ्जा, ज्वाइँ साहब चाहिँ कुइबाङको हो। यताको चलन चाहिँ एकपटक गुम्बा परिक्रमण गर्ने चलन छ, त्यो भएर अहिले गुम्बा परिक्रमण गर्दैछ। अनि अब यहाँ मृतकलाई गुम्बाको तर्फबाट जल चढाउने नियम छ, चलन छ। त्यो भएर लामा चाहिँ करुवामा ठिटी चोखो पानी लिएर बस्नुभएको छ।
सिकाउनु पर्दैन के सेल्स टेक्निक सिकाउनु, किनभने 9 9
ठुलो नाति विकास गुरुङ। अनि यो कुन चाहिँ त्यसपछि त्यसको नाम? प्रवीण गुरुङ। यसको नाम प्रवीण, सबिन, विकास, तिनवटा नाति हो तिमीहरू।
अझ यो दाउरा हालिदिनु हुन्छ होला नि,
दाउराको माथिबाट हालिदिनु।
जन्मिनु भएका माइला छोरा मनप्रसाद गुरुङ सबले हामीले मुख्यको माइला भनेर चिनिन्छ। उहाँ केही साल उहाँको एउटा अलिकति बिमार थियो, यस्तो नर्मल बिमार थियो। त्यो बिमारले च्याप्दा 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 उहाँलाई अलि स्वास्थ्यको अलिकति स्वास्थ्यको प्रब्लम परेर उहाँलाई धेरै उपचार गर्दै हुनुहुन्थ्यो। उहाँको श्रीमती, छोराहरूले, छोरीहरूले धेरै सालसम्म उपचार गरिराख्नु भएको थियो र केही दिन पहिले अलिकति अस्वस्थ भएको कारणले पोखरामा आफ्नो जेठा
म त उठ्दैन नि। त्यो त्यसको नम्बरले मैले खोज्छु।
सबले पानी लिएर गइदिनु होला।
अर्को चाहिँ अरे
के छ हालखबर? होइन एक्लै हो? अनि के छ र त जोसा चाहिँ के छ के छैन?
अब
त्यही उस्तो त होला नि, ए जिएमसीमा त होला नि। के अरे ठ्याक्क ठुलो हुने बेलामा हुनुपर्ने कि ठुलो गइसकेपछि ठ्याक्क भएर के होइन हो कि सोल्टी हुने बेलामा पर्नु पर्ने कि ठ्याक्क हो त सोल्टी अलिकति छिटो आइदिएछ कि ठ्याक्क सुरुहरू पर्ने गरी आयो भए एकदम ठिक हुन्थ्यो।
छिटो आयो। के नै गर्नु थियो?
होइन सुरुमा उसकै उसबाट हो नि त त्यहाँ उसको हो त होइन र होइन नि।
ए उनीहरू हिमाल दाइहरू
अनि सुरुमा उस गरेको त त्यसोटी अनि हिमालचोटि रत्नेश्वर ठ्याक्क भएको छन् कि अब
छन्
कोपा छ
विमल दाइहरू,
यहाँ
श्याम दाई।
जाने
तपाईँले त्यसो भए मन झाडा नै नगरेर रहेछ। तपाईँ घरि हेरेर तपाईँ मन झाडा
लाग्छ।
ए भाइ यता आउनु तिमी।
पानी आएको
यो घडीहरू सबै झिक्यो हातको।
सिँढी बनाइदिन्छ क्या, सिँढी भए त तल झर्नु पाएको
अब
अब तपाईँ
लाइनमा बस्नु।
एकचोटि त यहाँ डोजर यहाँ 24 घन्टा राख्थ्यो।
एकचोटि त यहाँ पनि भरियो रहेछ।
होइन, म त सोधेँ आफ्नो फोनमा नै त्यो हो।
ए
त्यो बाइक हिजो बल्ल हिजो आज बिहान बल्ल थाहा भयो। थाहै थिएन। त्यही फेसबुकले हाल्नु।
40 साल त
6 वर्ष भयो। मसिनो धमाधम गइरहेको छ। मसिनो धमाधम बसेको औटो आयो भने 2-3 लाख। कस्तो नयाँ परेको छ त्यहाँ। अनि दान दास हाम्रो बाबाको दास बहादुर भने दास बहादुर होइन, दान बहादुर हो बाबाको नाम भने।
हजुर त माथि गाउँै जाने
होइन, हामी त यहाँ बस्नु पर्ने
ड्युटी गर्नु पऱ्यो।
ऊ त
गाउँको भाइहरूलाई चाहिँ जिम्मा लाग्यो। आएको त आज जान्छ नि।
हेलो हजुर हजुर। ए ल, गाडी त्यहाँ छ होला नि। ए ल ल
दाइ नमस्ते।
ठिकै।
आराम।
कहाँ कहाँ यहाँको घर?
म यहीँको
ए हो, अनि भाइ होइन?
भाइ मनाङ।
मनाङ। त्यहाँ गरिदिनु पऱ्यो भाइ भनेर फोन गरेको थिएँ। अहिले मैले यहाँ फेरि त्यसलाई फोन हालेँ, ल त्यहाँ फलाना फलाना गोपाल खत्रीको भाइ चाहिँ घरको भाइ हो, त्यो आएको त्यता छ, त्यो आएको छ भनेर बोलाएर म आउनु पर्ने।
मैले त्यसलाई कारमा पठाएको।
ए अनि मैले भनिदिएको थिएँ। हेलो।
दाइ नमस्ते।
अँ, यहीँ हो नि।
Okay, thank you very much.